नमस्कार, बिन्युजमा स्वागत छ। म स्नेहा नेपाली। समाचार सुरु गरौँ मुख्य शीर्षकबाट। धुरकोटको पिपलधारा पूर्ण संस्थागत प्रसुति वडा घोषणा। 23 महिलाहरू प्रसुति हुँदा शिशु मृत्युदर 0। अर्थमन्त्री जनार्दन शर्माले दिए पदबाट राजीनामा। छानबिन समितिलाई काम गर्न पूर्ण सहयोग रहने जिकिर। दिनानुदिन कोरोना संक्रमित हुनेको संख्या बढ्दै एकै दिन 113 जनामा कोरोना संक्रमण पुष्टि। र जिल्ला खेलकुद विकास समिति गुल्मीले पायो नयाँ नेतृत्व। अध्यक्षमा गिरीप्रसाद महाकिम मनोनित।
हामीसँग रङ्गीन जीवन बनाउनुहोस्। हामी तपाईँको हरेक भावनाहरूलाई समेट्न सक्छौँ। हामी एक जीवन्त, आश्चर्यजनक र अविस्मरणीय क्षण कैद गरी सुरक्षित राख्नेछौँ। बी टेलिभिजन तमघास गुल्मी।
कुनै पनि पार्टी, म्युजिक भिडियो छायाङ्कन, comedy serial, short movie, serial, club, आमा समूह, विद्यालय, अन्य सङ्घ संस्थाको कुनै पनि कार्यको भिडियो खिची बी टेलिभिजनबाट प्रसारण गर्न र एचडी भिडियो वर्षौंसम्म सुरक्षित गर्नको लागि सम्पर्क गर्नुहोस्।
साथै विवाह, इङ्गेजमेन्ट, बच्चाको फोटो भिडियो, पास्नी, घरमा हुने अन्य पूजापाठ, व्रतबन्ध, अन्य धार्मिक कर्मकाण्डहरूको भिडियो खिची क्षणहरू कैद गर्नु परे हामीलाई सम्झनुहोस्।
उच्च स्तरीय प्रविधिको प्रयोगबाट भिडियोग्राफीको लागि सम्पर्क।
समाचार मिडिया नेटवर्क प्रणाली, बी टेलिभिजन एचडी, रेसुङ्गा नगरपालिका 8, लाकुरी मञ्च, तमघास गुल्मी। फोन नम्बर 9857064833, 9847399115 र 9847523026।
जहाँ जहिले पनि हामी एकल फोनको प्रतीक्षामा छौँ।
अब समाचार विस्तारमा। धुरकोट गाउँपालिका वडा नम्बर 2 पिपलधारालाई पूर्ण संस्थागत प्रसुति वडा घोषणा गरिएको छ।
मंगलबार औपचारिक कार्यक्रमका बीच गाउँपालिका अध्यक्ष भूपाल पोखरेलले ओडालाई पूर्ण संस्थागत प्रसुति ओडा घोषणा गर्नुभएको हो। चालु आर्थिक वर्षमा पिपलधारामा सबै महिलाहरू स्वास्थ्य संस्थामै प्रसुति भएपछि ओडालाई नै पूर्ण संस्थागत प्रसुति ओडा घोषणा गरिएको गाउँपालिकाका स्वास्थ्य संयोजक प्रेम खनालले जानकारी दिनुभयो। यो आर्थिक वर्षमा पिपलधारामा कुल 23 महिलाहरू प्रसुति भएका थिए, जसमध्ये 20 जना पिपलधारा स्वास्थ्य चौकी र 3 जना अन्य स्वास्थ्य चौकीमा प्रसुति भएका थिए भने शिशु मृत्युदर 0 रहेको छ। धुरकोट गाउँपालिकामा यसभन्दा अगाडि नै वडा नम्बर 5 वस्तु र वडा नम्बर 6 धुरकोट रजस्थल पूर्ण संस्थागत प्रसुति ओडा घोषणा भइसकेका छन्। पालिका अध्यक्ष पोखरेलले आगामी वर्षमा बाँकी 4 ओडा पनि पूर्ण संस्थागत प्रसुति ओडा घोषणा गर्ने कार्यक्रम रहेको बताउनुभयो। शिशु जन्मिँदा नै स्वास्थ्य हुनुपर्ने भएकोले सबैलाई स्वास्थ्य संस्थामै प्रसुति हुनुपर्छ भन्ने चेतनाको अभिवृद्धिको लागि पालिकाले काम गरेको पोखरेलले बताउनुभयो।
अर्थमन्त्री जनार्दन शर्माले पदबाट राजीनामा दिनुभएको छ।
शर्मामाथि राजीनामाको चौतर्फी दबाव बढेपछि उहाँले बुधबार संसदमा आफ्नो धारणा राख्दै राजीनामाको घोषणा गर्नुभएको हो। उहाँमाथि बजेटबारे अनाधिकृत व्यक्तिको प्रवेशमा करका दर हेरफेर गराएको विषय छानबिन गर्न 11 सदस्यीय संसदीय विशेष छानबिन समिति गठन भएको छ। समितिले 10 दिनभित्रमा सत्य तथ्य छानबिन गरी घटनाको यथार्थ बाहिर ल्याउनेछ। अर्थमन्त्री शर्माले समितिलाई काम गर्नमा आफ्नो तर्फबाट पूर्ण सहयोग गर्ने पनि बताउनु भएको छ। 2079 ओसीको बजेट बनाउँदा अर्थमन्त्री शर्माले एकजना पूर्व नायब सुब्बालाई करका दरहरू हेरफेर गर्न लगाएको भन्ने आरोप छ। बजेट घोषणा हुनु अघिल्लो दिनको सीसीटीभी फुटेज माग्दा मन्त्रालयले त्यो डिलिट भइसकेको गैर जिम्मेवारीपूर्ण जवाफ दिएपछि उहाँमाथि थप शंकाको घेरा बढेको हो।
निर्वाचन आयोगले प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचन आगामी मङ्सिर 2 गते गर्न सरकारलाई सिफारिस गरेको छ।
प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलिया सहित आयोगका पदाधिकारी टोलीले बुधबार प्रधानमन्त्री शेरबहादुर देउवालाई भेटेर चुनावको मिति प्रस्ताव गरेका हुन्। आयोगले प्रतिनिधि सभा र प्रदेश सभाको चुनाव एकै चरणमा एकै दिन गर्न सुझाव दिएको हो। आयोग पदाधिकारीले निर्वाचनको तयारीका लागि चाहिने 120 दिनको समय छुट्याएर ढिला नगरी मिति घोषणा गर्न प्रधानमन्त्रीलाई आग्रह गरेको छ। निर्वाचनको मिति आयोगको सिफारिसमा सरकारले तोक्ने कानूनी व्यवस्था छ। आयोगले विद्युतीय मतदान यन्त्रको प्रयोग बढाउँदै जानुपर्ने सुझाव पनि सरकारलाई दिएको छ। 2064 सालको संविधान सभा निर्वाचनमा आयोगले 6वटा निर्वाचन क्षेत्रहरूमा र विक्रमसम्म 2071 सालको संविधान सभा उपनिर्वाचनमा 5वटा निर्वाचन क्षेत्रमा विद्युतीय मतदान यन्त्र प्रयोग गरिएको आयोगले उल्लेख गरेको छ।
मनसुन सुरु भएसँगै हुन सक्ने सम्भावित जोखिम न्यूनीकरणका लागि मुसिकोट नगरपालिकाले पूर्व तयारी सुरु गरेको छ।
वर्षायाम सुरु भएसँगै बाढी, पहिरो लगायत अन्य मनसुनजन्य घटनाहरू पनि सुरु भएकोले त्यसको पूर्व तयारी स्वरूप नगरपालिकाको विपद व्यवस्थापन शाखाले सरोकारवालाहरूसँग छलफल गरेको छ। नगरपालिकाका नवनिर्वाचित जनप्रतिनिधिहरूको पहिलो बैठकले प्राकृतिक प्रकोपका घटनाबाट हुने क्षति न्यूनीकरण तथा छिटो छरितो राहत, उद्धार र पुनर्स्थापनाका लागि गर्न सकिने कार्यहरूका विषयमा छलफल गरेको हो। त्यस्तै उद्धार तथा राहतका लागि आवश्यक सामग्री व्यवस्थापन गर्ने समेत बैठकले निर्णय गरेको छ भने राहत र उद्धारका लागि ओडामा रहेको आरआरटी टीमलाई सक्रिय बनाउने समेत निर्णय गरेको छ। नगर प्रमुख जीवन खरेलले मुसिकोट नगरपालिकामा प्रत्येक वर्ष मनसुनजन्य विपदबाट ठूलो क्षति बेहोर्नु परेको बताउनुभयो। खरेलले विपद प्रतिकार्य योजना, राहत तथा उद्धारका कार्यक्रमहरू प्रभावकारी रूपमा सञ्चालन गर्न स्थानीय सरकारसँगै सरोकारवाला सम्पूर्ण निकायहरू एकजुट हुने धारणा राख्नु भएको छ। नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत खिमानन्द भूषालले विपद व्यवस्थापन शाखाले गर्ने काम, नगरको कार्यविधि, पूर्व तयारी लगायतका विषयमा प्रस्ट्याउनु भएको थियो। भूषालले विपदबाट हुने जनधनको क्षति कम गर्न स्रोत साधन सहित पूर्व तयारी प्रतिकार्य योजना आवश्यक रहेको बताउनु भएको छ। छलफलको क्रममा मुसिकोट नगरपालिका वडा नम्बर 1 का वडा अध्यक्ष मोहन घिमिरेले बाढी पहिरो मात्रै नभएर मुसिकोट नगरपालिकाको दजाकोट, हलोगाडे, मैदान तथा थामा लगायतका क्षेत्रमा चट्याङबाट पनि धेरै धनजनको क्षति हुने गरेकोले यसबाट बच्न के गर्ने भन्ने विषयमा पनि सोच्नुपर्ने बताउनु भएको थियो। उहाँले परीक्षणका रूपमा लाइटिङ रड प्रविधिको प्रयोग गर्न समेत सुझाव दिँदै वृक्षारोपण कार्यक्रमलाई प्रभावकारी बनाउन आग्रह गर्नुभयो। नगर स्वास्थ्य संयोजक डीबीजीसीले मनसुनजन्य रोगहरूबाट बच्न सचेतनामूलक कार्यक्रम गर्नुपर्ने भन्दै प्रभावित क्षेत्रमा हुने स्वास्थ्य समस्या न्यूनीकरण गर्ने विषयमा चनाखो हुन सबैलाई आग्रह गर्नुभएको छ। सहभागीहरूले भौगोलिक दृष्टिले कतिपय ओडाहरूमा वर्षायाममा बाटो अवरुद्ध हुने गरेकोले राहत तथा उद्धारका सामग्रीहरू ओडा कार्यालय तथा विभिन्न स्थानमा राख्नुपर्ने बताएका थिए। मुसिकोट नगरपालिकामा आर्थिक वर्ष 2078-79मा मनसुनजन्य विपत्तिमा परी घरबास गुमाएका र जोखिममा परेका 51 घर पुनर्निर्माण हुँदैछन्। उनीहरूले पुनर्निर्माण बापतको पहिलो किस्ता समेत लगेका छन्। मनसुनजन्य विपद शाखाका अनुसार 28 घरधुरी प्रबलीकरण हुँदैछ। मनसुनजन्य विपद प्रभावित निजी आवास पुनर्निर्माण कार्यक्रम अन्तर्गत संघीय सरकार, प्रदेश सरकार र स्थानीय सरकारको संयुक्त लगानीमा उक्त घर निर्माण हुँदै गरेको शाखामा कार्यरत असिस्टेन्ट सब इन्जिनियर करण विष्टले जानकारी दिनुभयो। प्रभावितहरूले आवास पुनर्निर्माणका लागि 4 लाख रुपैयाँ पाउँछन्, जसमध्ये संघीय सरकारको 55%, प्रदेश सरकारको 30% र नगरपालिकाको 15% खर्च बेहोर्ने विष्टले बताउनुभयो। त्यस्तै प्रबलीकरणमा परेका घरधुरीले नगद 50,000 रुपैयाँ पाउने उहाँको भनाइ छ। आर्थिक वर्ष 2078-79मा नगरपालिकाभित्र मनसुनजन्य विपत्तिबाट प्रभावित 167 जनाले राहत लिएका छन्। नगरपालिकाको विपद तथा राहत कोष मार्फत नगर प्रमुख स्वयंले 25,000 सम्म प्रभावित व्यक्ति तथा पीडितको अवस्था हेरेर तत्कालै दिन मिल्ने व्यवस्था रहेको छ। उक्त अवधिमा बाढी, पहिरो, आगलागी लगायतका विपदमा परेका उनीहरूलाई अवस्था हेरेर रकम प्रदान गरिएको नगरपालिकाले जनाएको छ। नगरपालिकाका अनुसार यो वर्षको मनसुन सुरु भए पश्चात यता मात्रै 67 जनाले राहत लिएका छन्। यद्यपि यो वर्षको मनसुन सुरु भएसँगै कति क्षति भयो र कति प्रभावित भए भन्ने स्पष्ट तथ्याङ्क भने मुसिकोट नगरपालिकामा छैन।
समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि पुनः उपस्थित हुने नै छौँ।
तमघासमा तपाईहरूले पारिवारिक वातावरणमा स्वादिष्ट ताजा नास्ताका परिकारको साथमा रमाउने ठाउँ खोजिरहनु भएको छ? यदि त्यसो हो भने आउनुहोस् तमघासको पुतली बजारमा रहेको the star family रेस्टुरेन्टमा,
जहाँ तपाईँले पाउनुहुनेछ मोमो आइटममा chicken momo, mutton momo, paneer momo, steam momo, झोल momo, fry momo, chilli momo.
Chowmein आइटममा veg chowmein, mushroom chowmein, chicken chowmein, अन्डा chowmein, paneer chowmein, mutton chowmein, mix chowmein.
मासु आइटममा चिकन फ्राई, चिकन तास, chicken chilli, lollipop, leg piece, सादेको मासु, मटन आइटममा भुटुवा, तास, हेकुला र सादेको मासु पाइन्छ।
साथै चिसो तातोको साथमा चिया, कफी, लस्सी अनि फिङ्गर चिप्स, ससेज आइटम पाइनुका साथै तपाईँको अर्डर अनुसार हरेक प्रकारका नास्ताको परिकार तयार गरिन्छ।
बर्थडे पार्टी, मिटिङको लागि डिलक्स रुमको पनि व्यवस्था छ।
साथै हामी कहाँ हुक्का आइटमहरू पनि पाइन्छ। सम्पर्क the star family restaurant, Resunga नगरपालिका 1, पुतली बजार, Tamghas, Gulmi. Proprietor Ramprasad Pandey. Mobile number 9847105766 र 9869832309।
एकपटक सेवा गर्ने मौका अवश्य दिनुहोस्।
विश्रामपछि पुनः स्वागत छ। अब लागौँ बाँकी समाचारतर्फ। पछिल्लो 24 घण्टामा मुलुकभर थप 113 जनामा कोरोना संक्रमण पुष्टि भएको छ।
स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 2724 परीक्षणमा 113 जनामा संक्रमण पुष्टि भएको हो। जसमध्ये 1549 जनाको PCR परीक्षण गर्दा 90 जना र 1175 जनाको एन्टिजेन परीक्षण गर्दा 23 जनामा संक्रमण देखिएको मन्त्रालयको भनाइ छ। यो सँगै कोरोना भाइरसको सक्रिय संक्रमितको संख्या 471 पुगेको छ। पछिल्लो 24 घण्टामा 20 जना संक्रमण मुक्त भएका छन्। बुधबार थपिएसँगै नेपालमा कोरोना संक्रमितको कुल संख्या 11,20,557 पुगेको छ। यो सँगै नेपालमा मृत्यु हुनेको संख्या 11,952 पुगेको छ भने 9,67,575 जना संक्रमण मुक्त भएका छन्।
जिल्ला खेलकुद विकास समिति गुल्मीले नयाँ नेतृत्व पाएको छ। मंगलबार लुम्बिनी प्रदेश खेलकुद परिषदले गिरिप्रसाद महाकिमलाई अध्यक्षमा मनोनित गरेको छ।
मंगलबार लुम्बिनी प्रदेश खेलकुद परिषदले गिरिप्रसाद महाकिमलाई अध्यक्षमा मनोनित गरेको हो। करातेका अब्बल खेलाडी महाकिम विगत 16 वर्षदेखि खेलकुद कार्यालयमा करातेको मुख्य प्रशिक्षकको रूपमा आफ्नो भूमिका निर्वाह गर्दै आउनुभएको थियो। नयाँ संरचना अनुसार जिल्लाको दोस्रो अध्यक्ष बन्नुभएका महाकिम तेक्वान्दो ब्ल्याक बेल्ट 3 डान हेल्थ एन्ड फिजिकल एजुकेसनमा स्नातक र अन्तर्राष्ट्रिय प्रतियोगितामा समेत सहभागी जनाएका खेलाडी हुनुहुन्छ। 9 सदस्यीय रहेको नयाँ नेतृत्वको उपाध्यक्षमा नारायण जोशी, कोषाध्यक्षमा सुरेश श्रेष्ठ, सदस्यहरूमा सागर सोमई, अमर पल्ली, सीता श्रेष्ठ, कमला बलामी, कर्ण थापा र सन्तोष शाक्य रहेको जिल्ला खेलकुद विकास समिति कार्यालय प्रमुख दिल्ली विश्वकर्माले जानकारी दिनुभयो। समग्र जिल्लाको खेलकुद र खेलाडीको विकासको लागि सबैसँग मिलेर उदाहरणीय र अनुकरणीय काम गर्ने अध्यक्ष महाकिमले बताउनु भएको छ।
हामी समाचारको अन्त्यमा छौँ। बिदा हुनु पूर्व मुख्य शीर्षक पुनः एकपटक। धुरकोटको पिपलधारा पूर्ण संस्थागत प्रसुति वडा घोषणा। 23 महिलाहरू प्रसुति हुँदा शिशु मृत्युदर 0। अर्थमन्त्री जनार्दन शर्माले दिए पदबाट राजीनामा। छानबिन समितिलाई काम गर्न पूर्ण सहयोग रहने जिकिर। दिनानुदिन कोरोना संक्रमित हुनेको संख्या बढ्दै एकै दिन 113 जनामा कोरोना संक्रमण पुष्टि। र जिल्ला खेलकुद विकास समिति गुल्मीले पायो नयाँ नेतृत्व। अध्यक्षमा गिरिप्रसाद महाकिम मनोनित। अहिलेलाई बी न्युज सकियो। अर्को न्युजमा उपस्थित हुने नै छौँ। हेर्दै गर्नुहोला बी टेलिभिजन HD। हवस् त नमस्ते।